केही पनि होइन है। आज म ती दार्चुलाका लिपुलेख लिपियाधुराका हाम्रा नेपालीहरूलाई सम्झिन्छु होइन। त्यो महाकाली पारी हाम्रो दोधारा चाँदनी नगरपालिकाका सीमामा बस्ने हाम्रा चाहिँ दाजुभाइ दिदीबहिनीहरूलाई म सम्झिन्छु होइन।
हजुर, भनेपछि आज जनताको सेवा गर्ने नेताले दुःख पाउनुपर्छ भन्ने किसिमको तपाईँले सन्देश पनि त आज दिइराख्नु भएको छ।
तयारी छौँ क्या। पहिला कुरो प्रतिनिधि भने के हो?
ल, यति बेला जय माटो ठ्याक्कै उहाँहरू उर्लाबारी आइपुग्न आँट्नु भएको छ। लगभग जय माटो भन्छु। ल है, ल है, ल है।
मैले पठाइदिएँ।
छ कुदाउनीमा साइडमा छ। समीरजी, कस्तो भइरहेछ, कस्तो अनुभव भइरहेछ भनिदिनु न।
एकदम मलाई झन् जोस जाँगर चलेको छ। मेरो खुट्टा पिल्छ्यो होला, मेरो दुःख भयो होला होइन, तर त्यो दुःख केही पनि होइन है। आज म ती दार्चुलाका लिपुलेख लिपियाधुराका हाम्रा नेपालीहरूलाई सम्झिन्छु होइन। त्यो महाकाली पारी हाम्रो दोधारा चाँदनी नगरपालिकाका सीमामा बस्ने हाम्रा चाहिँ दाजुभाइ दिदीबहिनीहरूलाई म सम्झिन्छु होइन।
हजुर,
त्यो हेरेर यो केही पनि होइन। र एउटा कुरो के छ भन्दाखेरि है, जब म दार्चुला पुगेँ त्यतिखेर ठुलो बोर्डमा होइन, काठमाडौँलाई क्लिप के अरे तपाईँको काला पानी किन दुख्दैन भनेर त्यहाँ आइरहेको शब्दहरू थियो है।
हो हो,
आज त्यो अब भने चाहिँ काठमाडौँलाई दुखाउने बेला आएको छ है।
हजुर
यो चाहिँ दुखाउने काम हो। मेरो खुट्टा दुख्यो दुखोस् होइन।
हजुर,
मेरो यात्रा भनेको चाहिँ खालि धरानबाट मात्रै होइन, म दार्चुला पुगेर होइन त्यो महाकाली नदी पारीको हाम्रो तपाईँको सीमाबाट मैले यात्रा सुरु गरेँ हो होइन।
हो,
र मैले धरानदेखि चाहिँ मैले खालि पैदल मैले तपाईँको चाहिँ नि यात्रा सुरु गरेँ। यानि कि दुख्नुपर्छ है, दुख्नुपर्छ भन्ने चाहिँ तपाईँको मेरो मूल्य मान्यता हो। कि काठमाडौँका ठुला ठुला म प्रधानमन्त्री मन्त्री हुँ भन्नेहरूले आज ती तपाईँका दुःख परेका यो देशका आम नागरिक, तपाईँको विभत्स हत्या भएका हाम्रा जेनजी भाइ बहिनीहरूको तपाईँको पीडाले अलिकति पनि है, अलिकति के नौको टुप्पा जति पनि त्यहाँ उहाँहरूलाई दुखित भएको मैले महसुस गरेको छुइनँ क्या।
हजुर हजुर,
आज त्यो दुःख बिसाउनुपर्छ, त्यो दुःख यिनीहरूलाई देखाउनुपर्छ है।
हो।
त्यो दुःख देखाउनुको लागि पनि है, त्यो दुःख देखाउनको लागि पनि होइन, अब
बाइक यहाँ छ सर, बाइक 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 भयो बाइक।
त्यो दुःख देखाउनको लागि पनि होइन, म आउँछु। हाम्रो विभत्स हत्या भएका होइन 76 जना तपाईँको चाहिँ नि हाम्रा जेनजी भाइ बहिनीहरूले होइन ज्यान गुमाए। एउटा श्रद्धाञ्जली उसको मनमा लेख्ने दुःख आएन। उसको ती जेनजीहरूको परिवारलाई गएर एउटा सान्त्वना दिने हिम्मत भएन। ती घाइते तपाईँको 2500 3000 हाराहारीको जेनजीलाई गएर एउटा तपाईँको चाहिँ नि के कस्तो छ दुःख उहाँहरूको मलमपट्टि भएन है। तर अब दुख्ने बनाउने छ है, दुख्ने बनाउने
सर अगाडि तपाईँ अगाडि गइदिनु सर। हजुर हजुर, बिचमा अलिकति साउन्ड सिस्टम।
त्यो दुख्ने बनाउने छु होइन, र बनाउने छ नेपालीले है। अहिले यहाँ तपाईँहरूले देखिरहनु भएको छ होइन, आज विभत्स हत्या गर्ने मान्छेहरूलाई होइन, उसलाई तपाईँको दुःख होइन गौरव भइरहेको छ है। हजारौँ आज जेनजीहरूको, सयौँ जेनजीहरूले आज आफ्नो होइन तपाईँको चाहिँ नि अङ्गभङ्ग भएका छन्, उनीहरूलाई दुखेको छैन। हेर्नुहोस्, उनीहरूलाई सिर्फ चिन्ता छ त के को भन्दा प्रधानमन्त्री हुनु, कुर्सी प्राप्त गर्नु, शक्तिमा लिनु अनि प्रतिशोध साच्ने जुन त्यो प्रहरी पार्टी छ त्यसको अन्त्य पक्कै पनि झापा 5ले गरेर छोड्छ। र त्यसको लागि म झापा 5मा आउँदैछु। तपाईँहरूले बुझिदिनुपर्छ त्यो कुराहरू। आज लिपुले कालापानीलाई दुख्दा काठमाडौँलाई दुख्नुपर्छ, आज तपाईँको चाहिँ नि झापालाई दुख्दा धरानलाई दुख्नुपर्छ, मेची तपाईँको चाहिँ नि मा चाहिँ मेचीलाई दुख्दाखेरि महाकालीलाई दुख्नुपर्छ, महाकालीलाई दुख्दा मेचीलाई दुख्नुपर्छ भन्ने हो होइन। त्यो कारणले गर्दाखेरि चाहिँ म निरन्तर छु है, यो यात्रामा छु। र आम हाम्रा देशवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले सबै कुराहरू बुझ्नुहुनेछ कि अब प्रतिशोध र बदला अनि तपाईँको चाहिँ नि निरङ्कुश जुन प्रकारको तपाईँको चाहिँ नि शासन सत्ता छ त्यो हामी ढालेर छोड्छौँ होइन। त्यसको लागि म निरन्तर डटेर सामना अगाडि बढिरहेको छु।
जस्तो अहिले तपाईँले खाली खुट्टा होइन धरानदेखि दमाकसम्म जाँदै हुनुहुन्छ होइन, कतिले चाहिँ यो नौटङ्की भनिरहेका छन् तपाईँलाई, उहाँहरूको लागि के भन्न चाहनुहुन्छ?
उहाँहरूलाई त त्यो सुन्नुहोस् न, उहाँहरूलाई त्यो कस्तो सुन्नुहोस्, 76 जना जेन्जीहरू मऱ्यो नि, त्यो पनि उहाँहरूलाई नौटङ्की नै लागेको छ।
नाटक हो भन्दैछन्।
हेर्नुहोस् है, यो कुरा तपाईँले बुझ्नुहोस्। मैले एकदम छातीमा हात राखेर भन्छु, अगर यदि त्यो दुख्दो हो भने नि एउटा तपाईँको चाहिँ नि समवेदनाको एउटा स्टाटस आउँथ्यो होला क्या, लु भेट्न नभेटे पनि है।
ठिक हो।
दोस्रो कुरो, यत्रो विभत्स हत्या भएका जेन्जीहरू भाइहरूलाई होइन आज तपाईँको चाहिँ नि उल्टै अपराधीकरण गरिरहेका छन्। हेर्नुहोस्, उनीहरूलाई दुख्दैन, तर हामीलाई दुखेको छ, हामीलाई दुखेको छ, हामीलाई यो महसुस भएको छ। आज त्यो तपाईँको काला पानीको तपाईँको नागरिकको व्यथाले पनि दुखेको छ हामीलाई, हर कुरो दुखेको छ। तर यो खुट्टा दुख्नु, यहाँसम्म खाली खुट्टा हिँड्नुलाई मैले ठुलो कुरो मानेको छुइनँ है, किनभने यो दुःख उनीहरूलाई अब पार्नुपर्छ।
हजुर हजुर हो।
काठमाडौँलाई दुःख तपाईँको चाहिँ नि दिलाउने समय आएको छ। अब यो 21 गते झापा 5ले झड्का दिनेछ। आज तिमीहरूले जुन प्रकारको वितण्ड गर्यौ त्यसको बदला अब झापा 5ले देखाउनेछ। त्यति चाहिँ बुझिराख्नुपर्छ। अब
जस्तो अहिले म भर्खर हामी सुन्दैछौँ झापाबाट चाहिँ केपी ओली नउठ्ने, पूर्व प्रधानमन्त्री केपी ओली नउठ्ने भन्ने खालको कुरा पनि आइराखेको छ। खास बालेन शाहसँग डराएको हो कि समीर तामाङसँग डरायो हो खास?
पहिला कुरो तपाईँहरूले के बुझ्नुहोस् भने समीर तामाङले पहिल्यै घोषणा गरिसकेको होइन, आज मलाई चाहिँ उम्मेदवारी फिर्ता लिनुपर्छ भनेर विभिन्न ठाउँबाट मलाई आयो, दबाबहरू आयो होइन, तर मैले त्यो दबाबलाई मैले चाहिँ लिएको छुइनँ होइन।
हो।
तपाईँको चाहिँ नि यति बुझ्नुहोस्, त्यहाँबाट केपी ओली भाग्नु र तपाईँको चाहिँ बालेन शाह भाग्नु भनेको समीर निर्विरोध त्यहाँनिर चाहिँ तपाईँको चाहिँ नि चुनिनु जतिको निर्विरोध तपाईँको चाहिँ नि आम नागरिकले चुने जतिकै हो, त्यो कुरा बुझ्नु पर्यो।
भनेपछि आज समीर तामाङलाई त्यहाँबाट उम्मेदवारी फिर्ता लिनु भनेर कोही कसैले भनिरहेका छ, त्यसो भए दबाब आइरहेको छ।
एकदम त्यो खालको कुराहरू मलाई आएको थियो, मलाई होइन आएको थियो, तर मैले भनेको छु यो देशको सार्वभौम सत्ता र यो काठमाडौँलाई दुख्नुपर्छ, त्यो दुखाउनको लागि भए पनि म कुनै हालतमा लिनेवाला छुइनँ फिर्ता होइन। र हामी जे बोल्छौँ त्यो गर्छौँ, जे गर्छौँ त्यो बोल्छौँ। त्यस कारणले गर्दाखेरि हामीसँग त्यो छल कपट गरेर मिडिया ट्रायल गरेर होइन तपाईँको अङ्कगणितीय खेल मात्रै खेल्ने हामी त्यो पक्षमा छैनौँ।
हजुर।
देशको सार्वभौम सत्ता र यो देशको राष्ट्रको लागि चाहिँ हामीले के गर्नुपर्छ, के त्याग दिनुपर्छ, बलि चढ्नको लागि पनि हामी तयारी छौँ क्या।
भनेपछि आज जनताको सेवा गर्ने नेताले दुःख पाउनुपर्छ भन्ने एक किसिमको तपाईँले सन्देश पनि आज दिइराख्नु भएको छ।
पहिला कुरो प्रतिनिधि भनेको के हो? जनताको प्रतिनिधि भनेको जनताभन्दा सानो हो।
हो
त्यस कारणले गर्दाखेरि हामीले त्यो बुझ्नु पर्यो कि तपाईँ हाम्रो प्रतिनिधि चुनिरहँदा तपाईँ हामीलाई तपाईँको दास बनाउने होइन, तपाईँहरू जनताको दास हो प्रतिनिधिहरू भनेको। हेर्नुहोस्, तपाईँले चुनेर पठाएको।
हो हो
त्यस कारणले गर्दाखेरि तपाईँहरूले के बुझिदिनु पर्यो भने अब चाहिँ अलिकति फरक तरिकाले तपाईँहरूले बुझ्ने बेला आएको छ।
हो। जसरी अहिले तपाईँ धरानदेखि झापाको दमकसम्म हिँड्दै हुनुहुन्छ, तपाईँको खुट्टालाई हामी यहाँ देख्न सक्छौँ होइन, पुरै अहिले त पाकी पनि सक्यो होला, ड्यामेजै भइसकेको होला होइन।
पुरै ब्यान्डेज गरिसकेको पुरा यो गरिसकेको छु।
के छ त, कतिको दुखिरहेको छ खुट्टा अहिले? र तपाईँहरूले अहिले थाहा पाइसक्नु पनि भयो होला, धरान हाम्रो मेयर साहब अहिले त पूर्व मेयर भइसक्नुभयो होइन, उहाँले चाहिँ मेयर पदबाट राजीनामा दिइसक्नु भएको छ होइन, अहिले पार्टीको अध्यक्ष चाहिँ हुनुभएको छ। के छ यसमा चाहिँ तपाईँको धारणा?
यस्तो छ, उहाँले आफ्नो वचन पुरा गर्नुहुन्छ होइन। मैले उहाँले दिएको म्यान्डेटलाई उहाँले पुरा गर्नु भएको छ होइन। उहाँले कुनै प्रतिशोधको राजनीति गर्नु भएको छैन। यो उहाँले राजीनामा दिनु उहाँको रहर होइन, बाध्यता हो।
हो
उहाँले 84सम्म सेवा गर्छु भन्नुभएको थियो, त्यस कारणले फेरि उहाँ प्रतिनिधि सभामा उठ्दै हुन्छ, फेरि सेवा गर्ने मौका नै पाउनुहुन्छ।
हो हो हो। सुनसरी क्षेत्र नम्बर 1 बाट उठ्दै हुनुहुन्छ शान्ति पाखरिङ हुनुहुन्छ उहाँ, मोरङको सुनसरी भन्नु आएको छ। अब समीरजी,
हजुर।
17 नम्बर वडाका वडा अध्यक्षज्यू पनि हर्क साम्पाङसँग चाहिँ नि प्रतिस्पर्धामा हुनुहुन्छ, प्रतिद्वन्द्वी हुनुहुन्छ। पल्ला भारी कता होला अब?
है, अब उहाँको लोकतन्त्र हो होइन, उहाँ मात्रै होइन, अरू पनि सबैजना उठ्न पाउनुहुन्छ लोकतन्त्रमा है। उहाँलाई सम्मान छ। तपाईँले चाहिँ नि हिजो गरेको कामहरूको मूल्याङ्कन आम नागरिकले गरि नै हाल्नुहुनेछ,
भनेपछि जनताले समीक्षा गर्छन्, तर समीक्षा
समीक्षा गरिहाल्छ नि। हर्क साम्पाङले नि के गर्यो त्यो समीक्षा गर्छन्।
तपाईँलाई चाहिँ के लाग्छ त अब समीक्षा जनताले कस्ता खालको समीक्षा गर्ला?
समीक्षा त अब कसलाई गर्छ त्यो त धराने जनताले आफ्नो उपस्थिति व्यवहार हर कुराबाट देखाइसकेको छ होइन।
हजुर,
माटो निर्विकल्प तरिकाले तपाईँको चाहिँ नि आउनेछ होइन।
हो
यहाँ मात्रै होइन, नेपाल धरानले आज एउटा धराने जनता, धराने यति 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 लाटा छैन होइन।
हो
धराने जनता भनेको एउटा चाहिँ नि गल्लीमा हिँडेर एउटा चाहिँ नि जनताको होइन आफ्नो मत लिने व्यक्तिहरू, एकजना व्यक्तिलाई नगर प्रमुख बनाउने हो होइन।
हो,
उहाँहरूले यत्रो ठुलो वृक्ष बनाउनु भएको छ कि आज म धरानवासीलाई के भन्न चाहन्छु भने, म तपाईँको चाहिँ नि 4200 किलोमिटरको भन्दा यात्रा लामो गरिरहँदा मैले अनुभव गरेको छु होइन।
हजुर हजुर हो
आज तपाईँ हामीले गरेको श्रम, तपाईँ हामीले गरेको त्यो कामको आज हाँगाबिगा नेपालभरि विदेशभरि फैलिसकेको छ।
हो
अब त्यो वृक्ष धराने जनताले यति ठुलो बनाइसकेको छ होइन, त्यसलाई कुनै पनि हालतमा काट्नेवाला पक्षमा छैन।
हजुर
हेर्नुहोस्, त्यो वृक्षलाई अझ मलजल गरेर अझ धेरै फलवन्त बनाउनका लागि धराने जनता तयारी हुनुहुन्छ होइन।
हजुर हो
र धराने जनता त्यति सचेत छन् भन्ने सबैजनाले बुझिसक्नु भएको छ।
हजुर
त्यस कारणले गर्दाखेरि निर्विकल्प तरिकाले है हाम्रा अहिलेका हाम्रा श्रम संस्कृति पार्टीका श्रद्धेय अध्यक्ष तथा पूर्व मेयर भन्नुपर्छ उहाँलाई होइन, हाम्रा हर्कराज राई हर्क साम्पाङज्यू निर्विकल्प तपाईँको आउनुहुनेछ।
हो हो हजुर हजुर। धेरै धेरै धन्यवाद। फेरि तपाईँसँग जोडिएर कुराकानी गरौँला। यति बेला हामी ठ्याक्कै यो मोरङको उर्लाबारीमा छौँ साथीहरू। उर्लाबारी बजारमा यति बेला हामी आइसकेका छौँ र समीर तामाङ जो झापा क्षेत्र नम्बर 5 बाट चाहिँ उहाँको उम्मेदवारी रहेको छ। त्यसो भएको हुनाले गर्दाखेरि उहाँको उम्मेदवारी रहँदै गर्दाखेरि म चाहिँ झापा पैदल हिँडेर चाहिँ नै झापासम्म जान्छु भन्ने चाहिँ उहाँले एउटा प्रतिबद्धता गर्नुभएको छ। उहाँहरूसँगै थुप्रै साथीहरूले साथ दिनुभएको छ र जुत्ता लगाएर अथवा खुट्टामा चप्पल अथवा जुत्ता लगाएर पनि हिँड्न त्यति सजिलो छँदै छैन, तर उहाँले यति बेला खुट्टामा कुनै पनि किसिमको चप्पल जुत्ता नलगाइकन उहाँले जसरी दमकसम्म हिँड्ने आँट गर्नुभएको छ त्यो नै सबैभन्दा ठुलो कुरो हो। र आज जुन उहाँको आँट छ त्यो आँट अन्तिम भएको छ, किनभने हामी यति बेला यो चाहिँ नै उर्लाबारीमा आइसकेका छौँ। यति बेला उहाँलाई थुप्रैजनाले साथ समर्थन गरिराख्नु भएको छ साथीहरू, र उहाँसँग यति बेला हामी देख्न सक्छौँ प्रसाद राई, एमके बाङदेल लगायत यति बेला चाहिँ नै पछिका साथीहरूले चाहिँ नै यति बेला साथ सहयोग गरिराख्नु भएको छ। सडकहरू निर्माण भइरहेको कारणले गर्दाखेरि यति बेला झिकझ्याक बाटो छ।
अहिले हामी छौँ यो उर्लाबारीमा, उर्लाबारी बजार हो यो।
दर्शकवृन्द, यति बेला श्रम संस्कृति पार्टीका झापा क्षेत्र नम्बर 5 का उम्मेद्वार समीर तामाङ धरानबाट निरन्तर हिजो बिहानदेखि हिँडेर आज
यति बेला हामी छौँ उर्लाबारीमा।
छ र भोलि उहाँले उम्मेदवारी दर्ता गराउनुहुनेछ, मनोनयन दर्ता गराउनुहुनेछ र
उर्लाबारी स्वागत छ हजुरहरूलाई।
उर्लाबारीसम्म उहाँ आइसक्नु भएको छ।
भोलि मनोनयन दर्ता पनि रहेको छ।
के छ समीरजी, कस्तो छ अहिले?
एकदम यो खुट्टा पुरै मेरो फुटिसकेको छ। अब अहिले ब्यान्डेज गर्दै गर्दै म यहाँसम्म आइपुगेको छु।
यो यति विघ्न, यो कष्ट के को लागि हो?
यो कष्ट आज
ल साथीहरू, यति बेला उर्लाबारीबाट पनि यति बेला जोडिराख्नु भएको छ।
मान्छेले कसरी
यति बेला उहाँलाई स्वागत गर्नको लागि चाहिँ नि
झापा क्षेत्र नम्बर 5 का उम्मेद्वार समीर तामाङलाई मोरङको उर्लाबारीमा यहाँ भव्य स्वागत सम्मान गरियो।
यति बेला साथीहरू उर्लाबारीमा सम्मान,
धरानबाट
भव्य स्वागत सम्मान गरिराख्नु भएको छ।
भएको छ अर्का साम्पाङको उम्मेद्वार समीर तामाङ, श्रम संस्कृति पार्टीका उम्मेद्वार समीर तामाङ यति बेला मोरङको उर्लाबारी आइपुग्नु भएको छ र उहाँलाई यहाँ स्वागत सम्मान भइसकेको छ। के छ, मैले अघि पनि सोधेको थिएँ, यो कठिन परिस्थिति किन तपाईँले लिनुभयो, किन यो यत्रो गाह्रो कुरा किन अपनाउनु भयो?
तपाईँहरूलाई लाग्न सक्छ धरानबाट समीर तामाङले यात्रा सुरु। म दार्चुला लिपुले तपाईँ कालापानी पुगेर आएको भर्खरै तपाईँको होइन, बिहानी
यति बेला यो उर्लाबारीको मेन चोक रहेको छ यो, जसरी तपाईँहरूले यति बेला देखिरहनु भएको छ। अब भने चाहिँ उर्लाबारीको बजारलाई पनि क्रस गर्दैछौँ, बजारबाट क्रस गर्दैछौँ अब।
अहिले नेपालको राजनीति खालि अमोल गरिबको सस्ता प्रार्थी होइन, प्रधानमन्त्री को बन्ने त्यो मात्रै यहाँ हामीले नागरिकको चाहिँ अहिले के अरे मान्छेहरूको देखिरहेको
जस्तो झापा क्षेत्र नम्बर 5 भन्ने बित्तिकै हेभी वेट पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको गृह जिल्ला, जहाँ अर्का प्रधानमन्त्रीका क्यान्डिडेट बालेन शाह हेभी वेट, दुईजना हेभी वेटसँग तपाईँ।
ल साथीहरू, यति बेला पत्रकार साथीहरूले पनि उहाँसँग कुराकानी गरिराख्नु भएको छ, तर उहाँ एकदमै छिटो छिटो जानेर दमकमा पुगेर फर्किने सोचमा यति बेला उहाँ हुनुहुन्छ। त्यसो भएको हुनाले गर्दाखेरि साथीहरू उहाँ निकै छिटो छिटो हिँडिराख्नु भएको छ। र दर्शक महानुभाव, यति बेला अगाडि अगाडि ब्यानर, पछाडि पछाडि उहाँहरू आउँदै हुनुहुन्छ। लगभग अब भने चाहिँ दमक पुग्न कति पनि छैन साथीहरू, पुग्ने बेला भइसकेको छ।